पहिलो कुरा त के हो भने कमल कुमार श्रेष्ठको जाहेरीले के देखाउँछ भने गिरफ्तार भएको यस घटनामा जो पीडित देखिएको छ यसमा प्राप्त आधार तथा प्रमाणहरूले स्पष्ट के देखाउँछ भने यहाँ प्रतिवादीहरू पवन कुमार श्रेष्ठ र हरिचन्द्र कार्कीको संलग्नता रहेको छ भन्ने कुरा देखाउँछ। त्यसो हुँदाखेरि यो समयको पाबन्दीलाई म मध्यनजर राख्दै बाँकी कुराहरू विद्वान मित्रहरूले राख्नु हुनेछ। मेरो थोरै सानो कुरा के छ, जिकिर के छ भने मुलुकी फौजदारी संहिता 2074को परिच्छेद 18को दफा 219को 1 अनुसार दोषी ठहर गरिएको हुँदा सोही परिच्छेदको दफा 219को 3 म अनुसार सजाय दिँदै पीडितलाई औँसापट्टा सम्बन्धी व्यवस्था परिच्छेद 10को 205 अनुसार न्याय दियोस् भन्ने जिकिर गर्न चाहन्छु। धन्यवाद।
सरकारवादी तथा ऐजन निवासी पवन कुमार श्रेष्ठ र हरिचन्द्र कार्की प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा म नेपाल सरकारवादीको पक्षबाट आफ्नो बहस पैरवी यस सम्मानित इजलास समक्ष जाहेर गर्न चाहन्छु। जाहेरवालाले दिएको जाहेरी दरखास्तमा दिएको विवरण, तथ्य विवरणहरू र यथेष्ट घटनाका सम्पूर्ण तथ्य विवरणहरू अवगतै रहेको श्रीमान समक्ष अवगत गर्न चाहन्छु र म यहाँ सरसर्ती प्रमाणहरू मात्र पेश गर्ने अनुमति चाहन्छु। एउटा उमेर पुगेकी आफ्नी छोरीलाई त्यसरी एउटा नारीको इज्जत र अस्मितामाथि आँच आउने किसिमको जारी दरखास्त पक्कै पनि आफ्नो बाबुले त्यसै दिन सक्दैन र यो जारी दरखास्तमा किटान गरिएका प्रतिवादी पवन कुमार श्रेष्ठ र हरिचन्द्र कार्कीले कसुर नगरेका थिए भने यदि ती जाहेरवालाले जबरजस्ती उनलाई किटानी जाहेरी दिन सक्दैनन्। यदि त्यसो हो भने बाटोमा हिँड्दै गरेका मानिसहरूलाई यिनीहरूले यसो गर्यो भनेर हामीले अभियोग लगाउने आँट हिम्मत कसैले गर्न सक्दैन। त्यसो हुँदा यो एउटा आफैमा प्रमाणको रूपमा अगाडि सरेको छ भने त्यस्तै गरेर यहाँ मेरा पूर्ववक्ता विपक्षी तर्फका विद्वान अधिवक्ता साथीहरूले भन्नुभएको छ कि जबरजस्ती करणी यो सहमतिकरणी हो। सहमतिकरणी हो भने दुई दुईजना अभियुक्तहरूले, दुई दुईजना चाहिँ प्रतिवादीहरूले त्यही ठाउँमा त्यही समयमा उक्त समयमा करणी गर्छन् भने त्यो कसरी सहमतिकरणी हुन सक्छ? त्यसै गरेर 21 वर्षको महिलालाई फकाइ तुल्याइ करणी हुन सक्दैन भन्ने अर्थमा त्यसो भने यो आफ्नो सहमति बिना अथवा महिलाको सहमति बिना यदि यौन सम्पर्क गरिन्छ भने त्यो आफ्नो श्रीमतीलाई सँग गरिएको सम्बन्ध पनि जबरजस्ती करणी हुन जान्छ भन्ने प्रमाण मैले ऐन तथ्यहरू फेला परेको पाइन्छ। त्यसै गरेर दमक अस्पतालले दिएको योनि परीक्षणमा पनि कन्याजाली च्यातिएको भन्ने परीक्षण छ। यसमा चाहिँ यो प्रमाण फेला परेको छ र यी यावत प्रमाणहरू फेला पर्दा पर्दै पनि निजहरूलाई हामीले यस सम्मानित इजलास समक्षबाट अथवा अदालतबाट सफाइ गरिदियोस् र निजहरूलाई यो विषयमा संलग्न सम्पूर्ण प्रमाणहरूको आधारमा प्रतिवादीहरूलाई मुलुकी फौजदारी संहिता ऐन 2074को करणी सम्बन्धी कसुरको परिच्छेद 18को 219को 1 अनुसार कसुर गरेको देखिने हुँदाखेरि प्रतिवादीहरूलाई सोही महलको दफा 219को 3 अनुसार अधैसम्मको सजाय होस् भन्न चाहन्छु र साथै मुलुकी देवानी संहिता 2074को।
यस
वादीको तर्फबाट गर्नुहोस्।
यस परीक्षामा न्यायाधीशको भूमिकामा रहनुहुने हाम्रो यस क्याम्पसका शिक्षकहरू तथा भाइ बाबुहरू सबैलाई नमस्कार। र म वादीको तर्फबाट बहस गर्न गइरहेको छु, यसको लागि कमल कुमार श्रेष्ठले आफैले दिएको किटानी जाहेरीलाई लिन सकिन्छ। दोस्रोमा वारदातको बखतमा प्रहरी हवलदार जनक राईबाट भएको मुचुल्कामा रातो रङको कटनको कुर्ता र सेतो रङको सुरुवाल फेला परेको तथ्यलाई लिन सकिन्छ। त्यसै गरी अर्को तथ्यमा अधिकार प्राप्त अधिकारी समक्ष पीडिता कुमारी श्रेष्ठद्वारा गरिदिएको कागजलाई लिन सकिन्छ। त्यसै गरी अर्को तथ्यमा पवन कुमार श्रेष्ठ र हरिश्चन्द्र कार्कीले अधिकार प्राप्त व्यक्तिहरू समक्ष गरेको साबिती बयानलाई लिन सकिन्छ। त्यसै गरी 2076 4 महिना 13 गतेको वस्तुस्थितिको मुचुल्कालाई पनि लिन सकिन्छ। र त्यसै गरी 2076 4 महिना 19 गतेको स्वास्थ्य परीक्षणमा कन्याको जाली च्यातिएको प्रमाणलाई पनि लिन सकिन्छ। र अन्त्यमा यो साक्षीहरूको पत्रहरूलाई प्रमाणको रूपमा लिँदाखेरि निज प्रतिवादीहरू पवन कुमार श्रेष्ठ र हरिश्चन्द्र कार्कीले मुलुकी फौजदारी संहिता 2074 को करणी सम्बन्धी कसुरको परिच्छेद 18 को दफा 219 अनुसारको कसुर गरेको देखिएको हुँदा निजहरूलाई सधैँसम्मको सजाय माग गरेको छु मैले। त्यसै गरी मुलुकी देवानी संहिता 2074 को परिच्छेद 10 अंशबन्डा सम्बन्धी व्यवस्थाको 2005 नम्बर अनुसार निज प्रतिवादीहरूले पाउने अंशबाट आधी अंश छुट्याइदिनको लागि
मैले त एडमिट कार्डै हालिनँ है।
म यो पेश गरेको छु।
हलेन्डले उल्लेख गर्नुहुन्छ, in rape there is no more evidence than itself the victim than the others। अर्थात् करणीको घटनामा आफैमा जो मान्छे पीडित भएको छ ऊभन्दा ठुलो इभिडेन्स, त्यसको प्रमाण सबुत संसारमा अरू कुनै पनि हुन सक्दैन। किनकि करणी म यहाँ गर्छु, यसरी गरिन्छ, मलाई हेर भनेर गराइने कुरा होइन। सँगसँगै विधिशास्त्रमै हलेन्ड अगाडि बढ्नुहुन्छ। यस्ता मुद्दामा दुईटा कुराले भूमिका खेलेको हुन्छ श्रीमान। एउटा एक्टस इन रिया, जुन तथ्यको कुरा हो, एक्सनको कुरामा रहन्छ। अर्को कुरा भनेको एक्टस इन रियाजको कुरा सँगसँगै अर्को भनेको उसको मनसायको कुरा। यो घटनामा किटानी जारीमा कमल कुमार श्रेष्ठले किटानी दिँदैखेरि उल्लेख गरिएको छ, मेरी छोरीलाई ललाई फकाइ लगिकन भनिसकेपछि त्यो उसको क्रियाकलाप नभएर उसको मनसाय थियो पवन कुमार श्रेष्ठको, तथ्यको रूपमा उसको घरबाट बरामद गरिएका कपडाका कुराहरू हुन्छन्, जहाँनिर कटनको कुर्ता सुरुवाल बरामद गरिएको छ। मैले जोड दिन खोजेको कुरा के हो त श्रीमान भन्दा, जब कुनै पनि घटनामा अपराध हुन्छ, त्यसमा पनि जबरजस्ती करणी जस्तो मुद्दाको अपराध हुन्छ, त्यो अपराधमा अवश्य पनि अपराधीले कुनै न कुनै प्रमाण छोडेको हुन्छ। त्यो प्रमाण उनले समय पाएर नष्ट गर्यो भने पीडित जो उसैबाट चाहिँ सबुत खोजेर निकाल्नु पर्ने हुन्छ। यसको प्रमाणको रूपमा अनुसन्धान अधिकृतले पठाएको स्वास्थ्य परीक्षणको प्रतिवेदनले बोल्छ कि उनको चाहिँ कन्या जाली च्यातिएको छ। वीर्य नलागेकै, कपडामा नलागेकै कुराले करणी होइन भन्ने कुरालाई पुष्टि गर्दै जाने भने जति पनि हामी बिचमा शारीरिक सम्पर्कहरू हुन्छन् त्यहाँ वीर्यको प्रयोग भएनन् भने ती सबै चाहिँ सन्तान जन्मिँदैनन् अथवा ती सबै सन्तान हुन्छन् भन्ने तर्क गर्न सकिन्छ श्रीमान। तसर्थ यो घटनामा अवश्य पनि करणी छ, देखिन्छ, पुष्टि हुन्छ। तेस्रो कुरा श्रीमान, मैले मेरो समयको पाबन्दीलाई हेरेर छुट्याएँ। करणीमा सँगसँगै भएको अर्को विषयवस्तु यो घटनामा के कुराले पुष्टि गर्न सकिन्छ भने साबिती बयानमा जब उसले एडमिनिस्ट्रेसन गर्छ, स्वीकृति गर्छ, इजलासको समक्षमा श्रीमानको समक्ष उसले मान्दैन, तर म आफू मैले प्रश्न गर्दा उसले भन्छ प्रहरीले मलाई जबरजस्ती गराएको छैन, किनकि मसँग कुनै पनि घाउ छैन। साबितीमा स्वीकार उसलाई नै यो अन्तर्गत राख्न सकिने भएकोले श्रीमानसँग म यो माग दाबी गर्न चाहन्छु कि मुलुकी संहिता 2074 को करणी सम्बन्धी परिच्छेद 218 को 219 को क बमोजिम उनी कसुरदार हुन्। त्यही कसुरदारको सोही ऐन बमोजिम 19 नको परिच्छेद अनुसार उनलाई सजाय गरिनुपर्छ र हामी बिचमा आएको यो पछिल्लो चरणको 2074 को देवानी संहिता अन्तर्गतको कार्यविधि अन्तर्गतको परिच्छेद 3 को जे अंशबण्डा सम्बन्धी मर्ग पीडित भएकोले न्यायोचित रूपमा उक्त माग दाबी सहित उनलाई क्षतिपूर्ति दिलाउनु पर्ने माग म श्रीमानसँग चाहिँ जाहेर गर्न चाहन्छु। नमस्कार।